ट्याक्क बजार ठिक छ। सो अहिले चाहिँ हामी प्याउली बजार आइपुगेका छौँ है। ट्याक्क यता प्याउली बजार लागिरहेछ है। ठिकै छ।
बजारको टाढा टाढा देखियो।
खिचिहालेँ नि त, कहाँ नखिच्नु।
जाडो छ त यहाँ जाडो रहेछ त।
हँ? जाडो छ होला नि। के भयो अरे?
40-45को रेसियोमा कुद्नु पर्ने मेरो नि लोकी कुद्यो क्या। होइन यतिको बिहे बाटोमा त।
वा पारिपट्टिको त्यो ढुस्से लागेको चाहिँ बबाल देखिरहेछ क्या अरूभन्दा पनि। हिमाल पारिपट्टि गाइस। वा यतापट्टिको फेरि बेग्लै छ guys. So we are going है भ्रमण। हामी चाहिँ आफ्टर लङ टाइम दाईहरूसँग यसो घुमघाम जाँदैछौँ है। अझै धेरै
मौका मिलिरहेको छ होइन।
सो अब धेरै हुन्थ्यो होइन मान्छेहरू चाहिँ घुम्ने, दाईहरू निकै हुन्थ्यो, बट हुनु भएन है, के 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 कसो मिल्दै मिलेन है, त्यही भएर पनि हल्का भयो। सो हेर्दै जाउँ गाइस है। अहिले चाहिँ हामी के भन्छ पाखरीबासबाट चाहिँ ओह्रालो लागिसक्यौँ है। अब लेगुवा आउँछ होला, अनि लेगुवापछि भोजपुर हुँदै हामी हाम्रो मेन गन्तव्य भनेको चाहिँ उता खोटाङ हलेसी हो है। अनि त्यस पछाडि अब कति हुन्छ थाहा छैन है, 2-3 दिनको हुन्छ होला हाम्रो यात्रा है। सो हेर्दै जाउँ के के हुन्छ बाटोमा है। एकदम रमाइलो रहेछ ठाउँ चाहिँ, रमाइलो लाग्दैछ होइन। टिकुरे 1 किलोमिटर। सो आवाजहरू कस्तो आइरहेछ, साउन्डहरू थाहा छैन है। गुराँसै छ त हौ यता पनि गाइस, यहाँ पनि गुराँसै रहेछ हौ। हाम्रो घरमाथि पनि गुराँसै पर्छ क्या। अगाडिको हिमाल देखाइदिन्छु ल गाइस तपाईँहरूलाई टुक्क। यहाँ नि त ल गाइस, ल गाइस। सो हिमाल सिमाल आउँदैछ। भेनाले हल्का स्लो कुदाउनु भयो नि त है।
अनि यो गाडी निकै भएर नकुदाएको पहिलोचोटि त अप्ठ्यारै हुन्छ नि त यो। कस्तो हुन्छ, हामीले कुदाएको अप्ठ्यारो होला यो त।
अप्ठ्यारो होला नि अनि। सो बाटो चाहिँ यही हो, बाटो चाहिँ यस्तो रहेछ है, हालत हेर्न सक्नुहुन्छ। त्यो पनि अब हामीलाई केही छैन, त्यतिको हुन्छ है। अहिले एक्ज्याक्ट टाइम चाहिँ 9 बज्न आँटेको छ, 8:54 भएछ। सो
मान्छे कुहिरो नलायो भने
यो अगाडिको चाहिँ के हो यो? उयो परको पहेँलो मन्दिर। ओके ओके, ठिक छ ठिक छ। पारिपट्टिको घर झन् क्या दामी देखिँदो रहेछ। गाडी नहुँदा त यस्तो खुल्ला बाटोमा त कुदाउनु पर्थ्यो अलिक।
पुग्ने नै हो, बिस्तारै जाउँ भन्ने होला नि।
ठिकै छ त। ढिकुरे आइपुग्यो, ढिकुरे। आम्मा यो चाहिँ भिड रहेछ नि त नि है, टेरेको हो। हेर्नु त गाइस, सबै पहिरो गएको रहेछ नि त, यही पालि गएको होला है। जालीवाला गएछ सबै। सो
ढिकुरे डाँडा आइपुग्यो, ढिकुरे डाँडा आइपुग्यो, ढिकुरे डाँडा।
के डाँडा? ढिकुरे डाँडा। ल गाइस, ढिकुरे डाँडा आइपुग्यो हामी है। ढिकुरे डाँडाको फोटो हानिदिउँ एउटा, ट्याक्क ट्याक्क ट्याक्क। सो पारिपट्टि चाहिँ धन्न अस्तिको जस्तो भएन है दिन। म त यस्तोमा त के चाहिँ जानु र हो जस्तो लाग्दै थियो, फेरि हिजो त कस्तो खुलेको फेरि। यहाँबाट चाहिँ भ्यू दामी देखिँदो रहेछ यो दोकानबाट चाहिँ नि। आमामा यता झन् डाँडा। यो कस्तो ठाउँमा चाहिँ बनेको त यो मन्दिर। अनि हेर्नु नि, उतापट्टिबाट पनि भिड, यतापट्टिबाट पनि भिड। दामी छ दामी।
बसेको छ नि त फेरि ढुङ्गा
हेर्नु नि यस्तो बसिरहेको रहेछ। नेपाल रेड क्रस सोसाइटी गोर्ली खर्क उपशाखा विद्यालय क्षेत्र। सो यहाँ तल उयो बसेको हेर्न सक्नुहुन्छ, क्या दामी बसिरहेछ। हार्दिक धन्यवाद। सो रमाइलो छ। फर्स्ट टाइम हो यसरी दाजुभाइहरूसँग ट्याक्क घुमेको चाहिँ हामी है, होइन? फर्स्ट टाइम हो नि, फर्स्ट टाइम। अब निकै रमाइलो साथ घुम्नुपर्छ गाउनुपर्छ भन्ने कुरा हो। आमामा, फर्स्ट टाइम यता आएको क्या फेरि।
तल त कस्तो दामी बसेको छ त सर।
उपारि त हाम्रै घर हो क्या, डोजर पनि छ त। पाल्लो डाँडा पुगिसकेको छ दादाहरू। ठिकै छ त, यतिको डिस्टेन्समा हिँड्नुपर्छ त। एक्जाम छ क्यारे बुनुहरूको, धमाधम पढ्दैछन्। सो अब अलिक तलतिर गएर भेट्नुपर्छ त गाइस। भन्दै भन्दै मैले त क्या दामी हो यो कुहिरो चाहिँ नि, आमा। सो त्यहाँ तल चाहिँ लास्ट बसेको ठाउँ रहेछ क्यारे है। सो यति वरिपरि चाहिँ क्या दामी बसेको रहेछ क्या। आम्मा, के हो यो? तर आँखाले जस्तो देखे पनि भिडियोमा चाहिँ त्यस्तो नआउँदो रहेछ फेरि। ठाउँ अनुसार हो। सो यो चाहिँ अरुण नदी लेगुवा। पछि धान पाक्ने बेलामा चाहिँ दामी हुन्थ्यो होला है। सो हामी लेगुवा आइपुग्यौँ गाइस, लेगुवा। आम्मामा, भिड चाहिँ दामी हो क्या, अझै तुवालो हटेको छैन है यहाँ माथिको, हेर्नु नि त्यहाँ। सो।
अहिले लेगुवा आइपुग्यौँ। माङमाया, माथिको माङमाया खोला हो क्या हो त? त्यही त होला नि। माङमाया खोला पुल अरे हो नि, माथिकै हो माङमाया। सो आँत टन्नै हुँदो रहेछ नि त यता बेसीमा। सो हेर्न सक्नुहुन्छ यो माथिको भिर अहिले चाहिँ ठ्याक्कै हटेछ फेरि। लेगुवा 3 किलोमिटर हो, भिडियो बनाउनै पनि नसकिने रहेछ त। सो केटीहरूलाई देखाइदिएको क्या, हाँस्दै थियो। तुवालो चाहिँ अझै हटेको छैन अगाडिको। जति हाइटबाट देखेको त्यस्तो चाहिँ नदेखिँदो रहेछ क्या फेरि यता आएर।
अक्करेको भिड पनि यतै होला हौ, यही बाटो होला कि भनेको है।
खोइ वाउ, भ्यू चाहिँ हो क्या गाइज अगाडिको। तर हामी उता जाँदैनौँ कि क्या हो यता?
यो खोला आउँछ पुल आउनै बाँकी छ, आउने त खाँदबारी जाने र भोजपुर जाने दुईवटा रोड आउनै बाँकी छ क्या, लेकमा बजार आउनै बाँकी
ए ए त्यही त, त्यति राम्रो सिन त छोड्यो नि त हामीले। सो केटाकेटीहरू स्कुल जाँदैछन् धमाधम, नानी बाबुहरू। भोजपुर 65 किलोमिटर, हामी आउँदैछौँ भोजपुर। वाउ, भिर चाहिँ दामी रहेछ। खाँदबारी जाँदाखेरि चाहिँ देखिन्छ होला नि उयो त, अकरको भिर त त्यस्तै लाग्छ मलाई।
होला।
नदी आयो गाइस, नदी, अरुण नदी है। हेलमेट चाहिँ निकै सेभ गरौँ नि हौ।
धेरै बाटो आउँछ नि,
अहिले चाहिँ ठिक्क तिनैवटा बाइक सरासर बराबरीमै छ है, रमाइलो।
आयो लेकमा बजार
लेगुवा बजार गाइस, लेगुवा बजार
भोजपुरसम्म।
यस्तो रहेछ है लेगुवा बजार। फर्स्ट टाइम देखियो यसो ट्याक्क टुक्क होइन। पुलिस
यता उँभो चाहिँ हो क्या, खाँदबारी जाने बाटो।
उँभो खाँदबारी, उँधो भोजपुर। सो हामी लाग्यौँ भोजपुर।
यो
नदी आयो guys, river,
समरको जस्तो राम्रो छैन क्या, यो हेर्नु त्यो खाली
Arun river. So
सानो छ यो।
फेरि बजार। ठिक छ, ठिक छ, ठिक छ।
हामी यहाँ माथिसम्म गएको राजु र म। बाबु लाग्यो हामी चाहिँ।
फ्युल सेन्टर पनि कस्तो त हो यो, अनि अलिक व्यवस्थित बनाउनु नि त, अनि मूलघाट जस्तो अलिक नचल्ने खालको रहेछ।
खासै त हुँदैन होला। यो कुदाएको कुदै छ।
सो अब हामी उकालो लाग्यौँ। यस्तो छ रहेछ पहाडहरू। सो अहिले एकछिन भेट्नुपर्छ गाइज।
यसो उकालो गाडी रन्काइ रन्काइ छ हौ।
सो गाइज सल्लाहघारी
आराम केही छैन अहिले। दाबेको छ दाबेको।
हामी लेकबा कटेर अहिले जरायाटार पनि कटिसक्यौँ होइन। अनि जरायाटार मासतिरको यो साह्रै हेरौँ हेरौँ लाग्ने खालको रहेको रहेछ सल्लाहघारी। सो हामी हेर्दै जाँदैछौँ। बाटो चाहिँ एकदम बसेको क्या, बन्चरे बन्चरे ठिक छ। यस्तो दामी रहेछ नि वनहरू चाहिँ। यो के भएको, यो पहिरो गएको यो
चाहरू काट्नु नि
जङ्गलको बिचबाटै बाटो बनाएको रहेछ नि त। अनि तराईमा आएको जस्तो फिल हुँदो रहेछ नि त। अनि ठाउँ चाहिँ बवाल हो।
बाटो त ठिकै नै रहेछ।
भोटे हो कि क्या हो? स्कुल यो हो। पारिपट्टिको भ्यू हेर्न सक्नुहुन्छ है। ठ्याक्क सूर्य पनि उतै छ। यो चाहिँ रुद्राक्षलाई यसो गरेको, रुद्राक्षको यो दाना फलाउनुको लागि यस्तो गरेर छन्। सो अहिले चाहिँ कता गए जस्तो फिल हुँदैछ है। बब्बाल ठाउँ छ, बब्बाल। बुढा फेरि खेतीयोग्य जमिन छ, तर पानीको अभावले गरेर। सो मान्छे मरेछ क्यारे, ट्र्याक्टरमा लास लगे जस्तो लाग्यो मलाई।
हो अरे बस हो नि माथि।
हो हो हो, त्यस्तै लाग्यो मलाई चाहिँ। मान्छेको बितेछन् क्यारे गाइज। सो भण्डारी गाउँ अरे।
भण्डारी गाउँ, भण्डारी चाहिँ छन् कि छैनन्, तर भण्डारी गाउँको नाम चाहिँ बबाल र साँच। त्यहाँ माथि हेर्नु न हौ डाँडा, यो क्या ट्याम्के डाँडा भनेको? मुत्नु पर्थ्यो। अँ गाइज, वा 360 स्टाइलमा हो नि त नि फोटो फेरि भिडियो होइन। गाइज अब अलिक परतिर भेट्नुपर्छ है त। सो हामी निरन्तर अगाडि बढिरहेका छौँ है हाम्रो गन्तव्यतर्फ। अहिले चाहिँ बिहानको 10 बजिसकेको छ है, 10 बजे 10।
कति बज्यो है? 10 बज्यो।
सो अगाडि हिमाल हेर्न सक्नुहुन्छ गाइज, हिमाल।
है एक घन्टाको यहाँ।
सो अगाडि हिमाल हेर्न सक्नुहुन्छ गाइज है, हिमाल। सो यस्तो राम्रो हिमाल छ है। सडक विभागको काम गर्नुहुँदैछ धमाधम। बाटो चाहिँ चकाचक रहेछ है, भिर पाखा यस्तो भई भई पनि है बाटो चाहिँ बबाल नै रहेछ। यस्तो छ भिरहरू, ओदाने नाम ठाउँको है। सो कस्तो घुमेको बाटो पनि यार, म त पारिपट्टि हेर्दै थिएँ। हिमाल हो, हामी हिमाल नदेख्ने मान्छेलाई त हिमालकै सोर हुन्छ नि त। सो बाटो चाहिँ बबाल रहेछ क्या, सानो तर चिटिक्क परेको है, त्यस्तो धेरै खाल्डाखुल्टीहरू छैन, दामी नै हो। त्यति साह्रो गाडीहरू पनि नगुड्दो रहेछ है। सो अहिले भेट्नुपर्छ त गाइस। आमामा, ठाउँहरू हेर्दा चाहिँ एकदम रमाइलो क्या, घुम्नु लायकको ठाउँमा आएछौँ जस्तो लाग्दैछ है गाइस। किनभने अघिसम्म हामी उकालै उकालो उकालै उकालो चढ्दै थियौँ, अहिले एकैछिनमा तेर्सो बाटो है, अहिले एकैछिनमा ओह्रालै ओह्रालो जाँदैछौँ है। प्रकृतिको यो सौन्दर्य हो जस्तो लाग्दैछ। तिनजना लगातार अगाडि बढिँदैछ। यहाँबाट देखेको यो अगाडिको हिमाल चाहिँ मलाई चाहिँ लाग्छ सगरमाथै जस्तो लाग्यो है, सर्वोच्च शिखर सगरमाथा है। यो अब कञ्चनजङ्घा मकालु पनि हुनसक्छ हुन चाहिँ है, तर यत्तिको हाइटमा है, यहाँ पारिपट्टि देखाएको छ नि, यत्तिको हाइटमा चाहिँ सगरमाथै हो जस्तो लाग्दैछ। सो हेरौँ हो होइन, बिस्तारै थाहा हुन्छ गाइस। बाटो चाहिँ घुम्ती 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 नै घुम्ती, एकदम रमाइलो है। हेर्नु सबै बाँझो छ यार, ठाउँहरू सबै खेतीयोग्य जमिन, कति राम्रा राम्रा बारीहरू छ गाइस है। पानीको अभावले हो सबै कुराहरू भएको भनेकै, पानीको अभाव। तिनैजना सँगै है। So guys, look at the view. बेग्लै संसार स्वर्गमा आए जस्तो है। लैवाङ डाँडा। ठाउँ हेर्नु गाइस, ठाउँ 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 हट्टेरिका। अझ यो कुहिरो नबस्दिएको भए ऊ पारी सगरमाथै हो क्या त्यो, त्यत्तिको हाइटमा छ अनि आमामामा। सो बलखु अरे, काठमाडौँको बल्खु आयो क्या हो, तर आदि ल हुन्छ नि त काठमाडौँकोमा है। खोइ खुन त त्यही हो कि क्या हो। सो स्टे ट्युन गाइस है, ब्लगमा कन्टिन्यू हेरिदिइराख्नु होला, सायद हामी राम्रो राम्रो ठाउँहरू देखाउनेछौँ, I hope. So अहिले चाहिँ हामी प्याउली बजार आइपुगेका छौँ है। ट्याक्क यता प्याउली बजार लागिरहेछ है।
आमा गाना पनि छ त यहाँ त।
ठिकै छ। सो अहिले हामी पौवादुङमा गाउँपालिकाबाट इन्टर गरिसकेका छौँ है। सो अब यहाँबाट बाटो चाहिँ सानो चाहिँ सानो हो है, बट रमाइलो छ। अगाडिको नेचुरल भ्यूहरूलाई निहाल्दै घरि ओह्रालो घरि उकालो घरि तल माथि हुँदै घुम्दै घुम्दै अहिले यहाँ आइसक्यौँ है। सो भोजपुर बजार इन्टर गरिसकेपछि भेट्नुपर्छ है त गाइज।